काभ्रेको तेमाल गाउँपालिका वडा नम्बर २ मा जेठ २७ गते मंगलबार पूर्वराज्यमन्त्री सुर्यमान दोङ लालध्वजले वडा कार्यालयको शिलान्यास गर्नुभएको छ। शिलान्यास कार्यक्रममा बागमती प्रदेशका सांसद रत्न ढकाल, तेमाल गाउँपालिकाको अध्यक्ष सलाम सिंह तामाङ, नेकपा काभ्रे जिल्लाका अध्यक्ष रुकु चौलागाई, सदस्य इन्द्र लामा, समीर लामा, अभिलाष लामा, तेमाल गाउँपालिकाको युवा नेता प्रदीप कुमार तामाङ, उषा लामा घिसिङ, कल्पना लामा, वडा नम्बर १ का वडा अध्यक्ष मनबहादुर श्रेष्ठ लगायत नेता तथा कार्यकर्ताहरूको उपस्थिति रहेको थियो। यति बेला प्रत्येक स्थानीय तहमा विनियोजन गरेको बजेट फर्स्योट गर्ने समय हो। नयाँ बजेटको सिलिङ तयारी गर्नुपर्ने समयमा वडा कार्यालय भवनको निर्माणका लागि शिलान्यास गर्नुले के अर्थ राख्छ होला? यसको जवाफ खोज्दै गरौँला। तर विशेष अतिथि सलाम सिंह तामाङ र प्रदेश सांसद रत्न ढकाल साथै प्रमुख अतिथि पूर्वराज्यमन्त्री सुर्यमान दोङ लालध्वजले के बोल्नु भएको छ, सुनौ।
हामीलाई आएको भनेको 27 करोड 88 लाख आएको छ र प्रदेशबाट हामीले 3 करोडको अनुमानित राखेको छ। अब 3 करोड आउँदाखेरि 30 करोड 88 लाख भएको छ। अहिले दाजुभाइहरू सबै यहाँ हुनुहुन्छ, उहाँहरूले पनि सुन्यो भने एकदम राम्रो पनि हुन्छ। हाम्रो तेमाल गाउँपालिका अलिकति लाज लागिरहेको छ। जति ठेकदार यो कम्पनीले टेन्डर हाल्नुहुन्छ, उहाँहरू त्यहाँबाट उठ्न सक्नुहुन्न। जबरजस्तीले एकछिन उठ्नुहुन्छ, उहाँको घरसम्म जानु पनि गाह्रो भइरहेको छ। सबै बलुवाले पैसा यहाँ राख्छ, बलुवै छैन त्यहाँ। पैसा गाउँपालिकाले फेरि के हुँदो रहेछ भने राजस्वमा आएको पैसा मलाई मेरो चाहिँ यो कामै गरेको छैन, निकालिदिनुपर्छ भन्दाखेरि राजस्वमा आएको पैसा एक सुको पनि निकाल्नु नपाउने रहेछ। अध्यक्षज्यूले त हुन्छ भन्नुभयो, अब मैले निकालेर दिँदाखेरि म चाहिँ गाउँपालिकामा नबसिकन कहाँ लाने होला, त्यो लान्छ ठाउँ। तिमालमा आउने आयस्रोत कहीँ पनि छैन। यो हाम्रो सुनकोसीले अलिअलि फालेको थियो र त्यो फालेको पनि झगडै हुने सबै हुने, त्यो भएर अलिकति हामी गाह्रो छ। केही त हामीले वडा कार्यालयहरूलाई पनि व्यवस्थित रूपले वडा बनाउनुको लागि हामीले यो गर्नै पर्छ, गर्नै पर्छ। र अध्यक्षज्यूहरू तपाईँ अलिकति कसिएरै लाग्नुपर्छ। र अहिले जुन छ नि हाम्रो नेकपाको अध्यक्ष म्याडम रुकु म्याडमज्यू हुनुहुन्छ, उहाँ आउनु भएको छ। उहाँलाई पनि मैले तेमाल गाउँपालिकामा स्वागत गर्नु पाउँदा धेरै खुसी लागेको छ। र हाम्रो यो दाजुभाइहरूलाई र हाम्रो यहाँ महिला नेत्रीहरू यहाँ अगाडि अग्रपङ्क्तिमा उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सन्तुलित रूपमा लगेर पार्टीको कुरा त मैले गर्नु मिल्दैन, तर तिमालको कुरा त मैले गर्नु पाउँछ। तिमालमा सन्तुलित रूपमा उहाँहरूलाई मिलाएर लग्यो भने भोलि त मलाई पनि अप्ठ्यारो हुँदैन। उहाँहरू आनन्दसँग आउनुहुन्छ र मैले खाता लाउनुलाई त सजिलो हुन्छ नि। त्यस कारणले त्यो अहिलेदेखि नै जुन यो शुभ कार्यमा मैले यो कुरो पनि हजुरलाई राखेँ, हजुरले गर्नुपर्ने नै हुन्छ। र अहिले मेरो समकक्षी मेरो भाइ मसँगै एकजना त मैले माथि पठाइसक्यो होइन, अब उहाँ बाँकी छ। उहाँ चाहिँ अब मेरो ठाउँमा बस्ने हो अथवा माथि जाने हो, उहाँले नै त्यो त निर्धारण हुन्छ। तर मैले भन्नै पर्छ, अहिले यो गाउँमा तपाईँ आउनै पर्छ र हामी सबैले थाहा पाउनुपर्छ। र मैले बजेट कहाँ कहाँ छुट्याएको छ, दाइ यो त भएन नि भन्ने पनि हुनुपर्छ र घुलमिल चाहिँ हुनैपर्छ। घुलमिल भयो भने पछिलाई अलिकति राम्रो चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। किनभने म जेठो दाइ भएकोले अर्थी त दिनै पर्छ मैले। अब त्यो बेलामै मैले भनेको पनि थियो, म त जेठो दाइ हो, मसँग त अंश त बहिनीको पनि लाग्छ। अब ऊ बिहे गरेको छैन, मसँगै बसेपछि अंश त डबल हुन्छ भनेकै थियो। तर त्यसमा चाहिँ अलिकति हजुरले पनि आउने र गाउँ गाउँमा टोलमा अहिले मलको आवश्यक छ धेरै। तपाईँले के गरेर चाहिँ मल ल्याएर गऱ्यो भने हाम्रो प्रदीप लामाले यो गरेको भने कहिले बिर्सिँदैन। त्यो कुरो पनि मैले पछिलाई पनि हजुरलाई राम्रो हुन्छ। काभ्रेमा कुनै पनि स्थानीय तहमा त्यो बिल्डिङ हुँदैन। हजुरहरूले त्यो म पछि उद्घाटनमा सब व्यवस्थित रूपले म ल्याउँछु, त्यो बेलामा हजुरहरूले थाहा हुन्छ। फोटो मात्रै देख्यो होला, फोटोले मात्रै त राम्रो हुँदैन। प्राविधिक शिक्षालाई चाहिँ अगाडि बढाउने काम भयो भने मैले 10वटा माविमा यो त्यो म भन्दिनँ, त्यो किनभने मापदण्ड अनुसारको भयो भने गाउँपालिकाले मैले 6 करोड चाहिँ छुट्याएरै राखेको छ। हामीले रातो किताबमै लेखेको छ, कसैले के गरेन। हाम्रो तिमालमा मलाई निराशा लाग्छ। हाम्रो सर्स्युङखर्क हाम्रो तिमालकै चाहिँ शिक्षा विभागमा उहाँ हुनुहुन्छ, उहाँले मात्रै छुट्याउने हो कि बजेट त्यहाँ उहाँले छुट्याएको बजेटमा पनि हाम्रो यहाँ पहुँच त्यहाँसम्म नपुगेपछि हामी दाजुभाइ हामी कति लाज मार्दो छ। तर तिमाललाई के गरौँ भनेर त हजुरहरू उठ्नुहोस्, हजुरहरूको साथमा म छ। तर पार्टी मात्रै गर्नुपर्छ भनेर चाहिँ नहिँडेर शिक्षा तिमालको कसरी गर्नुपर्छ भनेर हजुरहरूले गर्नुभयो भने तपाईँहरूको साथमा म छ। अब हाम्रो 6077 घर दूरी छ हाम्रो अहिले तिमालमा। 6077 घर दूरीमा हामीसँग अहिले 41 करोडको प्रक्षेपण हाम्रो हुन्छ बजेट विनियोजन गर्ने क्रममा। त्यो बेलामा चाहिँ शिक्षालाई नै अगाडि बढाउनुपर्छ भनेर म हिँड्दै गर्दा म एक्लै हुँदो रहेछ र मसँग पनि धेरै अनुभव त छैन। सरहरूले त्यति गरिदिनु भयो भने सर पार्टी त आउँछ आउँछ, त्यो त प्रकृतिले नै त्यो मिलाउँदै आउँछ, त्यो बिस्तारै आउँछ। को मान्छेले कहाँ लाने, को मान्छे कहाँ बस्ने, को कहाँ के गर्ने भन्ने त प्रकृतिले आउँछ। सर तपाईँहरू त एकदम शिक्षित भइसक्यो, त्यो ठाउँको व्यवस्थापन समितिको अध्यक्ष र प्रधान अध्यापक हुनुहुन्छ र आरबी सर हुनुहुन्छ, तपाईँहरूले त्यति गरिदिनुहोस् शिक्षामा, एकदम मलाई खुसी लाग्छ। हाम्रो इन्द्र यहाँ अहिले वडा अध्यक्ष सचिव हुनुहुन्छ, उहाँले यो पशुपन्छी यो शाखामा यो भेटनरीमा के के चाहिन्छ अहिले यसपालि राम्रो तिमाललाई राम्रो गरेन भने अलिकति गाह्रो चाहिँ हुन्छ। मसँग छ नि पैसा त, हामी मिलेर राम्रो गरौँ, यसपालि विवाद रहित गरौँ। मेरो ज्वाइँ साहब कहाँ हुनुहुन्छ अहिले, इन्द्रजी? ए अब सबैजना मिलेर यसपालि चाहिँ विवाद रहित तिमाल 10 गते नै हाम्रो नीति तथा कार्यक्रम आउने चाहिँ तपाईँहरूको साथ सहयोग अहिले यही कार्यक्रमबाटै म अनुरोध गर्न चाहन्छु। र विवाद रहित हामीले 10 गते नै हाम्रो नीति तथा कार्यक्रम ल्याउने वातावरण मिलाइदिनुहोस्। मैले कुनै उसमा गाउँपालिकामा पैसा राख्नुपर्छ के भने मैले एक नम्बरमा भनेको अहिले वडा कार्यालयहरूलाई व्यवस्थित रूपले बनाएर राख्ने हो, त्यसलाई बजेट बढी छुट्याउने वडा अध्यक्षहरूलाई पनि म त्यही कुरा गर्छु। गाउँ विकास समितिमा अध्यक्ष यहाँ हुनुहुन्छ, उहाँसँग पनि अनुभव छ। तपाईँहरूले नहिचकिचाइकन हामीलाई सल्लाह दिनुहोस्। हामी त थपक्क आयो, कसरी आयो कसरी आयो भन्ने कुरा भन्दा पनि तपाईँको अनुभव छ, हामीलाई सल्लाह दिनुहोस्। कुनै पनि कान्ला मुनि बसेर तिमाल गाउँपालिकाको हाम्रो 47 जना छ, 17 जना त्यहाँ छ, अनि कान्ला मुनि बसेर कुरो नगरिदिनु होला र सल्लाह सुझाव दिनुहोला। र यसपालि त पानी धेरै आएको छ, कान्ला मुनि बसेर कुरा गऱ्यो भने कान्ला भत्किन्छ अनि त्यो फेरि गाह्रो हुन्छ।
समग्र तिमाल गाउँपालिकाको विषयमा यहाँको गाउँपालिकाको अध्यक्षज्यूले नै विस्तृत रूपमा धेरै कुरा राखिसक्नु भएको छ। त्यसकारण म त्यतातिर पनि धेरै दोहोऱ्याउन चाहन्न। दुई तिनवटा कुरा चाहिँ म अलिकति जोड दिन चाहन्छु तपाईँहरूलाई। एउटा हामीले एउटा समृद्ध नेपाल र सुखी नेपालीको नारासहित मुलुक एउटा निर्माणको चरणमा अगाडि बढेर द्रुत गतिमा विकासको कामलाई हामी अगाडि बढाइरहेको सन्दर्भमा नेपालमा मात्र होइन कि विश्वमा नै अहिले एउटा महामारीको रूपमा जो कोभिड-19 ले हामीलाई दुःख दिइरहेको छ, संसारलाई दुःख दिइरहेको छ र त्यसका विरुद्ध सिङ्गो मानव समाज, मानव समुदाय जुधिराखेको छ र हाम्रा सारा विकास निर्माणका कामहरू ठप्प भएका छन् र हाम्रा योजनाहरू अलपत्र परेका छन्। त्यसकारण यो सन्दर्भमा म सबभन्दा पहिला त जो यो कोभिड-19 का कारण नेपाल र खास गरी नेपालीहरू जो संसारभरि विदेशमा रहेर उहाँहरू धेरैले मृत्युवरण गरिसक्नु भएको छ, उहाँहरूप्रति म हार्दिक श्रद्धाञ्जली पनि दिन चाहन्छु। धेरै घाइते अहिले पनि उपचाररत हुनुहुन्छ, धेरै अहिले सङ्क्रमणको दर नेपालमा बढिरहेको छ, विदेशमा पनि छ, विदेशबाट फेरि नेपालीहरू आउने क्रम पनि जारी छ र सङ्क्रमणको दर पनि बढिरहेको सन्दर्भमा उहाँहरूको पनि शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु। र यो सन्दर्भमा यो महामारीसँग लड्ने, जुझ्ने र यसलाई पराजित गर्ने भनेको हामीले सामाजिक र भौतिक दूरी कायम गरेर अनुशासनका साथ बसेर नै यसलाई हामीले परास्त गर्न सकिन्छ। त्यसकारण त्यो कुरामा यहाँहरू सबैले ध्यान दिनुहुनेछ र हामी रहेमा, मानव समाज रहेमा, तपाईँ हामी बाँचेमा त्यसपछि विकासको कुरा र अरू शिक्षा स्वास्थ्यका अरू कुराहरू हामीले क्रमसित अगाडि बढाउन सक्छौँ। त्यसकारण यो महामारीको सन्दर्भमा विशेष ख्याल गर्नको निम्ति र खास गरी अब विदेशबाट आउने क्रम, नेपालीहरू आउने क्रम जारी छ र काभ्रे जिल्लाका पनि मेरो विचारमा लाखौँ काभ्रेका नै हुनुहुन्छ, उहाँहरू आउने क्रम पनि जारी छ। इन्डिया लगायतका संसारभरिबाट आउने जो हाम्रा नेपालीहरू हुनुहुन्छ उहाँहरूको पनि उचित व्यवस्थापन गर्नुपर्नेछ र त्यसको जिम्मा तपाईँको चाहिँ यो क्वारेन्टाइनहरूको व्यवस्थापनको जिम्मा तपाईँहरूलाई थाहा छ, स्थानीय सरकारले त्यो गर्नुपर्ने हुन्छ र तेमाल गाउँपालिकाले गरिराखेको छ र अझ त्यसलाई राम्रो व्यवस्थित गर्नको निम्ति म गाउँपालिकालाई, वडा कार्यालयहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यसपछि आइसोलेसनको व्यवस्था क्वारेन्टाइन स्थानीय तहले गर्छ, आइसोलेसनको व्यवस्था चाहिँ प्रदेश सरकारले गर्छ। त्यसकारण गम्भीर प्रकृतिका बिरामीहरू भए आइसोलेसनमा राख्नु पर्यो, त्यो भने फेरि त्यसको व्यवस्थापन प्रदेश सरकारले गर्छ र थप त्यो महामारीको जोखिम त्यसपछि गएर चाहिँ सबै त्यसको उपचार खर्च टोटलमा तपाईँको चाहिँ सङ्घीय सरकारले नै गरिराखेको छ। त्यसकारण तिनै तहका सरकारहरू मिलेर नै यो महामारीका विरुद्ध हामी जुधिरहेका छौँ, लडिरहेका छौँ र यो सन्दर्भमा म तपाईँलाई यो कुरा जोड गर्न चाहन्छु। र यो वर्षको सङ्घीय सरकारको नीति कार्यक्रम आइसकेको छ र बजेट पनि आइसकेको छ। बजेट सायद आज पारित हुँदैछ सङ्घीय सरकारबाट। त्यसपछि गएर सातै प्रदेशका प्रदेश सरकारहरूले नीति कार्यक्रमहरू हाम्रो बागमती प्रदेशको पास भइसकिरहेको छ, सकेको छ। धेरै प्रदेशका नीति कार्यक्रमहरू पास हुँदैछन् र असार 1 गते संवैधानिक व्यवस्था अनुसार नै तपाईँको चाहिँ प्रदेश सरकारको पनि बजेट आउँदैछ। र सङ्घीय सरकारको बजेटबाट पनि तपाईँहरूले यहाँहरूले देखिसक्नु भएको छ कि आगामी अब हाम्रो मुख्य ध्यान केन्द्रित भनेका तिनै तहको सरकारको स्वास्थ्यमा हुनुपर्छ। यो गाउँपालिकाको अध्यक्षज्यूले नै भनिसक्नु भएको छ। कोभिड-19 का विरुद्ध लड्नको निम्ति हामीले सम्पूर्ण त्यहाँ हाम्रो चाहिँ शक्ति त्यहाँ प्रयोग गर्नुपर्छ र त्यही अनुसारको बजेटमा पनि त्यही अनुसारको स्वास्थ्यमा अलिक जोड गर्नुपर्छ भनेर प्रदेश सरकारले पनि ल्याएको छ, नीति कार्यक्रममा नै त्यो भनेको छ। र त्यही अनुसारको अब स्वास्थ्यलाई नै प्रमुख रूप दिनुपर्ने भएको हुनाले अब त्यो हामीले यो हाम्रै कार्यकालमा, यो रत्न ढकालकै कार्यकालमा अथवा चाहिँ सलाम सिंह लामाकै कार्यकालमा चाहिँ कोभिड-19 आओस्, यो महामारी आओस् भनेर हामीले सोचेका त थिएनौँ, तर आयो, आइसकेपछि यसलाई हामीले सामना गर्नुपर्ने हुन्छ। त्यसकारण हाम्रा कैयौँ योजनाहरू अलि अलपत्र पर्ने, समयमै सम्पन्न हुन नसक्ने, अहिले पनि लकडाउनका कारणले तपाईँको चाहिँ कामहरू हुन नसक्ने, समयमै बजेट खर्च गर्न नसक्ने यो स्थिति भइरहेको छ। र आगामी बजेट पनि खास गरी मुख्यतः हाम्रो आवश्यकता भनेको पूर्वाधारको हो। हामीलाई जति कुरा गरे पनि हामीलाई यो क्षेत्रको निम्ति हामीलाई एउटा पूर्वाधारको निम्ति खास गरी पूर्वाधार पनि मुख्यतः सडक राम्रो 12 महिना चल्ने एउटा सडक पूर्वाधारको हामीलाई आवश्यकता हो। त हुँदाहुँदै पनि पहिलो प्राथमिकता अहिले पनि प्रदेश सरकारको पनि, सङ्घीय सरकारको पनि र स्थानीय तहको पनि अब स्वास्थ्यमै हुन्छ। त्यसकारण अब सबै दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझ्न जरुरी छ र त्यो अनुसारको बजेट हुन्छ। र यो सँगै मैले जोडेर भन्नुपर्दाखेरि अबको त्यसपछिको जोड भनेको कृषिमा हो। तपाईँहरू यहाँ धेरै उपस्थित हुनुहुन्छ, यति मात्रै होइन, अब त हाम्रो घर भरिनेवाला छ, किन हाम्रा सन्ततिहरू जो विदेश गएका थिए उहाँहरू आउँदै हुनुहुन्छ। त्यसकारण अब सबैलाई रोजगारी कसरी हामीले सिर्जना गर्न सक्छौँ र जनपरिचालन कसरी गर्न सक्छौँ। अब प्रदेश सरकारले त नीति कार्यक्रममा ल्याएको थियो, बजेटमा आउँछै आउँदैन। अब यहाँ त हामी प्रदेशको चाहिँ जनप्रतिनिधि, स्थानीय तहको जनप्रतिनिधिको नेतृत्वमा तपाईँको चाहिँ अब पहिला त यो माओवादीले ब्रिगेड, उत्पादन ब्रिगेड भनेर भने जस्तै प्रदेश सरकारले चाहिँ एउटा नीति कार्यक्रममा पनि ल्याएको थियो। त्यो भोलि बजेटमा कसरी आउँछ थाहा छैन। त्यो हाम्रै नेतृत्वमा तपाईँको चाहिँ अब सबैलाई समेटेर यो निर्वाचन क्षेत्र स्तरीय जनपरिचालन गरेर अब चाहिँ तपाईँको चाहिँ श्रम गर्ने, अब हामीले मेसिन लाउने ठाउँमा पनि अब श्रम गरेर रोजगारीलाई प्राथमिकता दिने भन्ने कार्यक्रम पनि ल्याइरहेका छौँ। त्यसकारण अब अलिकति तपाईँहरू सबैलाई मैले भन्न अबको केन्द्रित भनेको चाहिँ कृषिमा हो।
त्यसपछि भनेको चाहिँ हामीले स्वास्थ्यमा खर्च हुन्छ, त्यसपछि कृषिमा पनि अब पहिला त कृषिमा थुप्रै अनुदानहरू दिइने गर्थ्यो हैन। तेमाल गाउँपालिकामा पनि यहाँ अहिले पनि दुईटा ग्रामीण सडक लगायतका एकीकृत मोडलका चाहिँ झन्डै 3-4वटा कार्यक्रमहरू प्रदेश सरकारको अहिले चाहिँ राम्रै बजेटको यहाँ सञ्चालन भइरहेको छ। यही वडामा पनि दुईटा कार्यक्रम छन् कृषिका, एउटा कृषि सडक पनि छ, एउटा नमुना कृषि फार्म अन्तर्गत नै काम भइरहेको छ यहाँ उहाँ हाम्रो उसको। त्यसकारण मैले यो भन्न खोजेको चाहिँ अबको योजना भनेको चाहिँ त्यसरी मात्रै भएन, किनभने निश्चित अब समुदाय होइन, निश्चित समूह जसले अलिकति चाहिँ कागजपत्र बनाउन जान्छ, फर्मसम बनाउन जानेछ, उसले मात्रै कृषिका अब अझ त्यो तपाईँको चाहिँ सङ्घीय सरकारले बनाउने कि अब त्यो प्रधानमन्त्री कृषि आधुनिकीकरणदेखि लिएर ठुल्ठुला जो कृषिका जोनहरूको कुराहरू छन्, त्यो चाहिँ निश्चित वर्ग जो लक्षित वर्ग हो, खास किसान हो, जसले श्रम गर्छ उसँग पुग्न चाहिँ नसकेको देखियो। त्यसो भएको हुनाले हामीले अहिले केमा जोड गर्न खोजेका छौँ भने अब सबैलाई सस्तो ऋणमा पैसा दिने, कसैले कुनै काम गर्छु भनेर आउँछ भने कृषि सम्बन्धी सबै कृषि, पशुपालन, पर्यटनसँग सम्बन्धित रहेर उत्पादनसँग सम्बन्धित रहेर गर्ने सबै कृषिका योजनाहरूमा अब सिधै तपाईँको चाहिँ अब प्रदेश सरकारले बैङ्कमा पैसा राख्छ, त्यसपछि गएर चाहिँ अब ब्याज दर कति हुन्छ थाहा छैन, 2% 3%, र पछि त्यो राम्रो काम गर्दै गयो, उसले चाहिँ त्यो लगेको चाहिँ सही ढङ्गले सदुपयोग गर्यो भने अब पछि के पनि हुन्छ भने त्यो मिना पनि हुनसक्छ। के काममा लाग्ने हो, के रोजगारी उत्पादनमा कसरी जोड गर्ने हो र के काम हामीले गर्ने हो भन्ने मोटामोटी योजना बनाउँदा हुन्छ। त्यसपछि मैले त्यो कुरा भन्न चाहेँ। अब अर्को चाहिँ खास गरी अब हामीले पूर्वाधारको कुरा गर्दाखेरि मलाई अहिले यहाँ त्यति धेरै कुरा भन्न मन छैन, अलिअलि देखिहाल्नुभयो 2 वर्ष 3 वर्षको बिचमा के के भयो भनेर। अध्यक्षज्यूले भने जस्तै हो, हामीले यहाँ यही सडकमा पनि यहाँ प्रदेशबाट पनि स्थानीय तहलाई पनि तपाईँको चाहिँ पैसा राखेकै हो। तल बोरे दोभान यता ठुलो पर्सेलमा पनि के अरे बजेट चाहिँ व्यवस्थापन अलिअलि भएकै छ, सानातिना उता उता बजेट भएकै छन्। यसले चाहिँ राम्रो पूर्वाधार बनेको छैन। मेरो विचारमा हाम्रो कार्यकालभित्र लगभग 75-80% काम सम्पन्न भइसकेको हुन्छ, नत्र भने अब त्यसको चाहिँ एक वर्षपछि पनि तपाईँको चाहिँ अब यो रणनैतिक सडकहरू चाहिँ सबै कालोपत्रे हुन्छन् नै। बुझ्नुपर्ने कुरा के हो भने पूर्वाधारको हिसाबले स्थानीय तहमा पनि कमै पैसा हुन्छ, त्यो पनि अब यस वर्ष अघिल्लो वर्ष दुई वर्ष चाहिँ तपाईँको चाहिँ अब यहाँको हाम्रो कार्यकारी अधिकृत सायद अलि राम्रो पर्नुभयो के भयो थाहा छैन, तेमाल गाउँपालिकाले समपूरकमा म भन्छु अध्यक्षज्यूलाई समपूरकमा राख्नुहोस् न भनेर, समपूरक भनेको चाहिँ प्रदेशले स्थानीय तहले जति राख्यो त्यति हालिदिन्छ। त्यो भनेको दुईवटा वर्ष त हाम्रो बिति नै हाल्यो। यस वर्ष 3 करोड बराबरको योजना राख्नु भएको छ, 3 करोडै प्रदेशले थपिदिन्छ, 6 करोडको काम हुन्छ। त्यसै गरी विशेष अनुदान पनि छ, खास गरी बजेटका 4वटा चाहिँ तपाईँका शीर्षकहरू हुन्छन्। अब त्यो वित्तीय समानीकरण अन्तर्गत तपाईँको सिधै अब तिनैवटा सरकारलाई त्यो चाहिँ बजेट रकम नै जान्छ, स्थानीय तहमा पनि आउँछ, प्रदेशमा पनि आउँछ र सङ्घीय सरकारले त्यही अनुसार वितरण गर्छ, सङ्घीय सरकारमा पनि जान्छ। त्यस गरी सशर्त अन्तर्गतको चाहिँ जो हुन्छ सम्बन्धित स्थानीय तहलाई यति बजेट दिने भन्ने त्यो चाहिँ सङ्घले प्रदेशमा, प्रदेशले फेरि स्थानीय तहमै पठाउँछ र सशर्त अन्तर्गतको बजेट पनि हुन्छ। त्यसपछि गएर समपूरक र विशेष अनुदान भनेर त्यस 4वटा हुन्छ र त्यसमा तपाईँको चाहिँ विशेष र तपाईँको चाहिँ समपूरकमा तेमाल चाहिँ छुटिराखेको थियो। यस वर्ष चाहिँ समपूरकमा समावेश भएको छ, विशेषको योजना राख्नु भएको छ कि छैन, सशर्त अन्तर्गत र अब अरू चाहिँ समानीकरण अन्तर्गत आउने त छँदैछ। त्यसकारण यो ढङ्गले कामहरू भइरहेका छन्। म यतातिर धेरै भन्न चाहन्न र अर्को कुरा अलिकति जोड गर्न खोज्ने हो, अध्यक्षज्यूले भन्नुभएको थियो, मैले भनेकै हो, तपाईँले कुनै पनि तेमाल गाउँपालिकाकै एउटा मात्रै विद्यालयले प्राविधिक शिक्षालय सुरुवात गर्नु भने म सहयोग गर्छु भनेर मैले भनेकै हो, बारम्बार भने, किनभने यत्रो गाउँपालिकाभरि एउटा पनि प्राविधिक शिक्षालय छैन, यत्रो गाउँपालिकाभरि एउटा पनि क्याम्पस छैन। हामीलाई क्याम्पसको पनि जरुरी छ, तेमाल गाउँपालिकामा खास चाहिँ एउटा क्याम्पस पनि छैन। त्यसकारण चाहिँ उच्च शिक्षा पढ्न चाहने घरै बसेर हाम्रा छोरी बुहारीहरू कोही नभए पनि छोरी बुहारीले यहाँ बसेर पढ्न चाहनुहुन्छ उच्च शिक्षा भने पनि उहाँहरूलाई उच्च शिक्षा पढ्ने ठाउँ पनि छैन। भनेपछि शिक्षामा जोड गर्ने त हामी भन्छौँ। अब खास गरी विद्यालय तहको शिक्षाको सञ्चालन गर्ने अधिकार स्थानीय तहलाई दिएको छ, तर सङ्घीय सरकारले विभिन्न बाधा व्यवधान खडा गरिरहेको छ। अब म तपाईँहरूलाई फेरि स्पष्ट भन्न चाहन्छु, यहाँ अध्यक्षज्यूले पनि भन्नुभयो यो वडा कार्यालयलाई के गर्ने, यहाँ स्थानीय तहले 40 लाख छुट्याएको छ, त्यो पनि 20 लाख रुपियाँ खानेपानीमा गएर 20 लाख रुपियाँ मात्रै रहेछ। अब वडा कार्यालयमा चाहिँ प्रदेशबाट केही हुन्छ कि हुँदैन होला भनेर तपाईँहरूको जिज्ञासा पनि होला। वडा कार्यालय भनेर प्रदेशबाट अहिले हुँदैन, यो कुरा स्पष्ट होस्। वडा कार्यालय तपाईँको स्थानीय तहले बनाउनुपर्छ, गाउँपालिकाले बनाउनुपर्छ। अब होइन गाउँपालिकाले गर्दा गर्दै पनि अब गाउँपालिकाले त फेरि एउटा मात्रै वडा कार्यालय बनाउनु छैन, उहाँका त 9वटा वडा कार्यालय बनाउनु पऱ्यो, गाउँपालिकाको भवन पनि बनाउनु पऱ्यो। भनिसकेपछि योसँग सम्बन्धित रहेर मेरो विचारमा कतिपय त अब वडा कार्यालयहरूलाई जस्तो चौरीद्वारले त समपूरकमा हालेर नै गरिरहेको थियो प्रदेश र त्यो मिलेर, त्यस कारण साझेदारीको आधारमा चाहिँ हुन्थ्यो, अब त्यो पनि भएन। तैपनि अब अहिले नै यो आउने अब असार 1 गते आउने बजेटमा तिमालको यो वडा नम्बर 2 नम्बरको कार्यालयमा बजेट व्यवस्थापन हुन्छ भनेर म भन्दिनँ। अब स्थानीय तहले बजेट ल्याउँदैछ असार महिनाभित्र, उहाँले कति छुट्याउन सक्नुहुन्छ, त्यसपछि गएर चाहिँ अब त्यो बजेटले कति काम हुन्छ पूर्ण रूपमा सम्पन्न गर्न सक्ने गरी उहाँले बजेट व्यवस्थापन गाउँपालिकाले अब गर्नुहुन्छ। यदि गर्न सक्नु भएन, पुगेन, गर्न सक्नुहुँदैन भए त जति नै गरिहाल्नुहुन्थ्यो। यदि पुगेन भने फेरि वडाकारले तपाईँको चाहिँ अर्को कार्यकाल कोही गाउँपालिका अध्यक्ष वडा अध्यक्ष आएर बनाउनु होला, यो चाहिँ त्यत्तिकै छोडिदियो भनेर चाहिँ भनिँदैन, त्यो सम्पन्न गरिन्छ। म यति चाहिँ भन्छु। ल।
समृद्ध नेपाल अन्तर्गतको तिमाल, सुखी नेपाली अन्तर्गतको तिमाल बनाउने जो अभियानको सन्दर्भमा आफ्ना विचारहरू राखिसक्नु भएको छ, त्यस कारणले मैले धेरै कुरा राख्नुपर्छ भन्ने मलाई लाग्दैन। नेपाल सरकारको वर्गीय अधिवेशन अर्थात् बजेट निर्माणको यो अधिवेशन चलिरहेको छ। नेपाल सरकारले अहिले भर्खर आज 77-78 को बजेट आज नीति कार्यक्रम सहितको जो बजेट आज पास हुँदैछ, यो पास हुने सन्दर्भसँगै थुप्रै मान्छेहरूको चर्चा र परिचर्चाहरू चलिरहेका नै छन्। आफ्ना बुझाइ अनुसारका आफ्ना दृष्टिकोणहरू राख्ने गरेको छ। भर्खरै ल्याएको बजेटका हिसाबले थुप्रै चर्चा परिचर्चाहरू छन्। आज समाजवादी रणनीतिमा जाने बेलाको बजेट भनेर पनि चर्चा गरिरहेका छन् अनि थुप्रै बहसहरू चलिरहेका छन्। बहसहरूको सन्दर्भमा अहिलेको बजेटको सन्दर्भमा थुप्रै त्यो खालका टिका टिप्पणीहरू पनि चलिरहेका छन्। लाग्छ हामीले के सोचिरहेका छौँ भने यति बेला आएको बजेट यस्तै हुने गर्छ, यस्तै हुने हो। किनकि बजेटले फुल्ली आफ्नो जो खालका चाहिँ बजेट निर्माण गर्ने समाजवादी अभियानको लागि तयारी गर्ने बजेटको रूपमा हामीले ल्याउन सकेनौँ। किनकि हामी कोभिड-19 को पक्षमा, त्यसका विरुद्धमा, त्यसका समाधान गर्ने अभियानको रूपमा हामीले त्यहाँ हाम्रा विचारहरू, हाम्रा बजेटका शीर्षकहरू हामीले त्यहाँ केन्द्रीकृत गर्नुपर्ने हुँदा त्यस कारणले हामीले अहिले चाहेका जति सुखी नेपाली, समृद्ध नेपाल बनाउने बजेट हामीले बनाउन सकेको छैन। यो सत्य र तितो यथार्थ हो। त्यसकारण त्यो यथार्थलाई हाम्रा जनसमुदायहरू, हाम्रा सबै सचेत नागरिकहरूले सोच्नुपर्ने कुरा यो हो भन्ने लाग्छ। त्यस कारणले यो बजेट आधारभूत रूपमा कयौँ विषयवस्तुहरू शिक्षाको सन्दर्भमा कुरा उठि नै रहेको छ, अनि तपाईँ कृषिको सन्दर्भमा कुरा उठि नै रहेको छ, स्वास्थ्यको सन्दर्भमा कुरा उठि नै रहेको छ। तर पनि ती विषयवस्तुहरूलाई केन्द्रमा राखेर कयौँ जो खालका चाहिँ नकारात्मक विषयवस्तुहरू, कयौँ त्यो खालका चाहिँ नमिलेका विषयवस्तुहरू सँगै आए तापनि अहिलेको बजेट अहिलेको जो खालका नेपाली जनताको स्वास्थ्यसँग केन्द्रीकृत भएर आएको छ। त्यस कारणले त्यो अन्तर्गत हामी सबै शक्ति केन्द्रीकृत होस्, अहिलेको सन्दर्भ यो हो भन्ने म यहाँहरूको सामु राख्न चाहन्छु। तपाईँ प्रदेश सभाका सदस्यज्यू, तपाईँ गाउँपालिकाका अध्यक्ष, वडाका अध्यक्ष कमरेडहरू सबैजना के चिन्ता नलिनुहोस् भने तपाईँले प्रारम्भ गर्नुभएका राम्रा काम भोलि जसको पालामा प्रारम्भ भए पनि त्यो तपाईँको हो भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। अब तपाईँले सुरु गरेको नि इतिहासको स्थापना तपाईँले गरेको हुनेछ। त्यस कारणले यहाँका वडा अध्यक्ष कमरेडहरू, यहाँका गाउँपालिकाका चाहिँ अब दाजु यहीँ हुनुहुन्छ हो, अब यहाँका चाहिँ प्रतिनिधि सभा प्रदेश सभाका चाहिँ कमरेड यहीँ हुनुहुन्छ। त्यस कारणले यो तपाईँहरूको पहलमा, तपाईँहरूको कोसिसमा, तपाईँहरूले गर्नुभएको जो खालका जागरणले यो तिमाललाई बनाउन सकिन्छ भन्ने तपाईँहरूको मनोविज्ञान विकास भयो भने हाम्रा यहाँका जनता तपाईँहरूलाई सधैँभरि स्वागत गर्न तयार छ, हामी तयार छौँ भन्ने म यहाँहरूको सामु विश्वास दिलाउन चाहन्छु। सँगै अहिले जो खालका चाहिँ कुराहरू चलिरहेका छन्, यो सबै कुरा बजेट निर्माण गर्ने बेलामा पनि के चाहिँ होस् भन्ने लाग्छ भने बजेट सबै ठाउँमा सबै देउतालाई पूजा गरेर सत्य चल्दैन, खास खास देउतालाई पूजा गर्नु पर्यो। मतलब अलि केन्द्रीकरण गर्ने बजेटहरू होस्। मैले पोहोर पनि भनेको थियो, प्रत्येक 9 वडाले गाउँपालिकामा आउने बाटोलाई पहिलो केन्द्रीकरण गर्नुहोस् भन्ने मैले भनेको थिएँ त्यो पोहोर पनि हो। सुझाव भनेको यही होला होइन दाइ? हो, 9 वडाले तिमाल गाउँपालिकाको केन्द्रमा जाने बाटो पास होस्, राम्रो होस् हो। सबै वडामा खानेपानीको व्यवस्थापनमा सहयोग पुगोस्, सबै वडाको शिक्षा व्यवस्थापनमा त्यो खालको चाहिँ निर्णय, त्यो खालको चाहिँ कार्यक्रमहरू आओस्, यो भनेको हो नि त। यही हो मेरो चाहिँ जोड के हो भने अर्को साल अब तपाईँ 77-78 को कार्यक्रम बनाउँदै हुनुहुन्छ, अब यहाँ सरहरू यहीँ हुनुहुन्छ, शिक्षा सम्बन्धी राम्रो ज्ञान राखेर आउनुहुने साथीहरू तपाईँकै दाजुभाइहरू यहीँ हुनुहुन्छ, तपाईँ सबै दाजुभाइहरूलाई बोलाउनुहोस्। हामीलाई फेरि पनि सलाम सिंह भन्न पाऊ, हामी फेरि पनि सलाम सिंह भन्नको लागि चाहन्छौँ, तर तपाईँ त्यहाँ उभिन्न तयार हुनु पऱ्यो नि। अब त दाइ, अब दाइलाई भन्दै रे, मैले दाइलाई पहिला पनि भनेको थियो, तपाईँ हुन्छ भने काङ्ग्रेस हुनुहुन्थ्यो त्यो बेला पनि, तपाईँ त्यो त्यस कारणले यसरी केन्द्रीकृत गर्नुहोस् दाइले। अब गाउँपालिकाले, तपाईँ हाम्रो दाइ हो, तर कार्यक्रम अब विधिको हिसाबले तपाईँ गाउँपालिकाको सरकार प्रमुख हो, सरकारसँग तपाईँको प्रदीपले आलोचना गर्न सक्छ। किन सक्छ भने अब तपाईँलाई सधैँभरि सलाम सिंह बनाउनको निम्ति त आलोचना जरुर भयो नि, सलाम सिंह भनेर उभ्याउनुको लागि। नत्र सलाम सिंहले जे गर्यो त्यो ठिक छ भन्दै हिँड्यो भने सलाम सिंह मातेर सिद्धिन्छ नि त, मात्तिनु दिनु हुँदैन। यो रक्षा गर्ने भनेको के हो भने सल्लाह र सुझाव हो, सहमति हो। थुप्रै खालको बहसहरू अप्ठ्यारोहरूमा सँगै फेरि पनि अप्ठ्यारो हुँदा त तपाईँलाई काँध थप्ने त तपाईँकै दाजुभाइ हुन्, यहीँको हुन्। त्यस कारणले त्यो ढङ्गले सोचौँ र आउने कार्यक्रम त्यसरी केन्द्रीकृत होस्। कृषि कार्यक्रम, शिक्षाको कार्यक्रम, शिक्षामा नेपाल सरकारको कार्यक्रमहरू मलाई पनि मन परे होइन। शिक्षाको कार्यक्रम हेऱ्यौँ भने शिक्षा अब तपाईँ सरकारी विद्यालयहरूलाई चाहिँ उसमा राखेर प्राइभेट स्कुलहरूलाई चाहिँ त्यो खालको चाहिँ व्यवस्थापन गर्नको लागि भन्ने ल्याएको कार्यक्रमहरू त्यो गलत छ हो। अनि कृषि कार्यक्रमलाई अर्को एउटा खालको चाहिँ उसमा लानुपर्ने ठाउँमा त्यसलाई अलि माथि उठाएर लानुपर्ने ठाउँमा त्यसलाई झन् कमजोर बनाइदिएको छ, त्यहाँ सहमत छैन। अनि नेपालको विकास निर्माणको निम्ति एमसिसी जस्तो जुन खालका चाहिँ हुँदै नभएका राष्ट्रघाती एजेन्डा त्यहाँ चाहिँ शीर्षक ल्याएर राखेको छ, ती विषयवस्तुहरू चाहिँ मेरो पनि असहमत छ। केही साथीहरूले राजनीति गर्नुभयो, अब त्यो बाटो बन्छ। त्यस कारणले हामी त्यो अभियानमा छौँ। यति भइसकेपछि संसारभरिका यो सबै हेर्नको लागि आउने ठाउँ, सबैभन्दा राम्रो ठाउँ, सबैभन्दा स्वच्छ ठाउँ कुन हुन्छ भन्दा तेमाल हुन्छ क्या।
हाम्रो के छ भने हामीले गरेको अब लगभग लगभग 3 वर्ष त हाम्रो योजना अब यो असार मसान्तभित्रमा चाहिँ 76-77 को योजना असार 20 गतेसम्ममा त हाम्रो गाउँपालिकामा चाहिँ निर्णय भएको छ। सबै क्लोज हुन्छ, सबै सिद्धिनुपर्छ। यो असार 20 गतेभित्रमा योजना सकेन भने हाम्रो योजनाहरू सबै फ्रिज हुन्छ भनेर मैले सबै साथीहरूलाई जानकारी भएको छ। के हो अब अहिलेसम्म हाम्रो जति भन्यो भने 6-7 महिना भइसक्यो हामीले बजेट छुट्याएर सम्झौता भएर अहिलेसम्म कोही कोही काम अधुरो हुन्छ, कोही बजेट फ्रिज हुन्छ, कोही काम चाहिँ सम्पन्न हुन्छ भनेर आशा छु। अहिले यो 20 लाखको भवनको अहिले योजनाको अहिले मेरो उपभोक्ता समितिले यो 20 गतेसम्ममा चाहिँ 20 लाख पैसा सम्पन्न गर्छ भनेर म आशा छु। भएन भने 20 लाखले कति काम हुन्छ त्यसको मूल्याङ्कन गरेर हाम्रो प्रदेशबाट आउँछ कि केन्द्रबाट आउँछ, कुन इकाइबाट आउँछ, त्यसमा हामी पहल पनि गर्नेछौँ। हाम्रो वडाबाट पनि हाम्रो गाउँपालिका अध्यक्षले प्रस्ताव राखेको छ, विनियोजना गर्छु भनेर सबै प्रस्तावै भएको छ। हामीले यो 76-77 को बजेटमा अहिले परेको बजेटको अहिले एकदम स्पिडमा काम गरेको छ। प्रदेश सभाले परेको बजेटमा बुहारा दोमनदेखि आधबाटसम्म अहिले काम गर्दैछ। अहिले हाम्रो गाउँपालिकाको अध्यक्षले सिफारिसमा छुटेको बाटो अहिले गाउँपालिका स्तरको 1 करोड 40 लाखको अहिले पिस पिस गरेर अहिले हाम्रो ठेकदारहरूले चाहिँ आधा बाटोमा एउटा छ, लामा गाउँमा एउटा छ, एउटा मौरे भन्ज्याङमा एउटा भएर चाहिँ अब भोलिदेखि अझ यहाँ चुकदेखि सुरु गर्छ होला एउटा मेसिन। त्यो कारणले चाहिँ यो बजेट असार मसान्तसम्ममा चाहिँ हाम्रो यो बजेटहरू चाहिँ सम्पन्न गरेर चाहिँ अहिले एकदम तीव्र गत लागेको छ।
असार 20 गते भित्रमा 20 लाख बराबरको काम सघाउने योजना रहेको 2 नम्बर वडा अध्यक्ष तेमाल सिंह तामाङले बताउनु भएको छ। दैनिक 1 लाख बराबरको कार्य सम्पन्न गर्ने हो भने तेमाल गाउँपालिकाको विकासको गति तीव्र नै छन् भन्ने यो वडाको योजनाबाट पनि देख्न सकिन्छ। तर साँच्चीकै तेमाल समृद्धिका लागि यसरी नै कार्य भइरहेको होला त? यो प्रश्न तेमाली जनतामा नै छोड्न चाहन्छु। सारा खबर हेर्दै गर्नुहोला। धन्यवाद।